11 बजे उठेर चाहिँ कति बेला चाहिँ घाम लाग्छ?
यो होइन, यसको नि होइन,
म हट भएर पट भएर आएको।
थोरै।
Guys, welcome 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 back to my another vlog। फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो नयाँ दिनको नयाँ भ्लग लिएर। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि अहिलेसम्म चक्लेट चपाएर सन्चै छु। ल साथीहरू, हेर्नुहुन्छ भने बाहिर चाहिँ अहिले रुपी कराउँछ हाम्रो अगाडि हेरेर म देखाउँछु ल, दिन्छु ल। Foggy day, this is foggy day। अनि बिहान अलिक अघि नै बिहान चाहिँ एकदमसँगले चाहिँ हुस्सु चाहिँ यस्तो खतरा लागेको थियो कि यहाँको मान्छे यहाँको मान्छे उतैनिर नदेख्ने जतिको हुस्सु लागेको थियो। अहिले चाहिँ केही मात्रामा घटिसकेको छ। अन्त घाम निस्केला जस्तो हुँदैछ होइन। सो गाइस, अनि यति जाडो छ, यति जाडो छ भनेर त भन्नु नसकिने है। यताउता हल्लिनु सकेको छैन, यताउता हल्लियो कि त जाडोमा त ओछ्यानबाट उठ्न सकेको थिएन। त्यो भए पनि अब चाहिँ म उठेँ ओछ्यानबाट, उठेर भिडियो बनाउनु पऱ्यो भनेको त जाँगरै छैन है साथीहरू, जाँगर छैन, नो हेभिङ जाँगर गाइस। अनि अब चाहिँ मेरो काम गर्नुपर्ने हुन्छ। अब त घरको काम त दिनै पछि यो मैला धैला त केलेबाट आइहाल्छ। अनि यसो मन सन्तोकको लागि भए पनि यसो सानोसानो गर्नु पर्यो। सो गाइस स्टे ट्युन। अनि अब चाहिँ बिस्तारो बिस्तारो घाम लाग्नु खोज्दैछ, कस्तो हुन्छ साथीहरू हेर्दै गर्नुहोला ल। म चाहिँ यहाँ चाहिँ फर्स्ट अफ अल काम गर्छु। गाइस ल हामी चाहिँ घाम तापेको है, आज चाहिँ हुस्से लागेर बल्ल बल्ल
भन्न मनकुमारी भन्न।
11 बजी उठेर त पात ल्याइदिनु पर्ने।
घाम आएको होइन। ए ल हामी चाहिँ भोक्से खानुलाई भेला भएछु है।
के ल्याएछ?
हे के भयो?
जाउँ घर।
सुटुनी आएछ, घाममा बसेर खानु त मजा हुने भयो।
जाऊ अब मनकुमारी अट्दैन। आछु जाडो पो रहेछ।
ओ my God, ल जाडो पो हुनु अरे घाममा।
खाँदै सुटुनी ल।
खाँदै हुनु त हौ।
मनपर्छ।
कहाँ बस्छ त?
सेजा गुरुङ कहाँ जानु आँटेको तिमी? उता खेलेको देख्यो क्या तिम्रो छोरीले? उता साथीहरू खेलेको देख्यो क्या?
आमा बसे।
ए बढी बसिदियो भनेर अब आइज त, कहाँ बस्छस् नि?
गएको पो।
रिसले हेर्न त्यहाँ। कसले बाबा बडीले एउटा खोस्टा त टिपेर
टोपी लगाइदिएन बढी।
यो खाएर त यो त नेपरिहाल्छ।
अघि त टोपी लगाइरहेको थियो त त्यसले।
यो खाएर त यो त नेपरिहाल्छ त।
सुटुनी राखौँ न अनि भोक्से लु, भोक्से लु निकाल खाम।
ला यो हात त के हो?
उयो
के हो?
होइन म लोसन लगाउनु न, फोस्रिरहेको छ, नत्र भने त्यो घिउ लगाउनु,
सेजाको आएको छ त इजवान।
गाईको घिउ नि सेजाको घिउ। गालाभरि सिगान दलेर न माम्रा पारिरहेछ। भोलि पर्सि भएदेखि घिनाले के हुन्थ्यो होला हेर न अहिले आनन्द माम्रा।
देखेको छैन नि त, देखेको छैन नि।
हँ
हाम्रोमा थियो कल्पना लगै एउटा त माथि त्यो बाँधेको छ त। हाम्रो त
आमाम दाँत पनि पुगिन्छ है।
दुई गाउँ थियो पछिसम्म दुईले कता लाग्यो।
कस्तो भयो? गुलियो त गुलियै छ तर अमिलो अमिलो गुलियो गुलियो।
सुटुनी खाएको मुखमा झन् त्यसै नै अमिलै छ।
भयो।
भोक्से गाइस कस्तो छ भोक्से?
ओइ कस्तो देखाएको थियो।
तिमीले चाहिँ फेरि हँ
जगत मगरले इस्युस गरेर ल्याएर टिकटक बनाउँदै गरेको हुन्छ नि।
आमाजी बुहारीको त्यस्तो भयो।
के के चाहिँ सम्झिन्छ हौ तिमीले?
आमाजी बुहारीको त्यस्तै भयो।
म त यता खाने पो हो त, तिमीहरूको के के नसम्झ नि फेरि।
जेली फिस थाहा छ, यस्तै हुन्छ नि बोगट यस्तै।
अँ कस्तो दामी है। खाइम ल खोर्सानी मार्के। हिजो जन्तरे काकाले ल्याइदिएको रहेछ हौ खोर्सानी, एक दुईवटा पाहुनाले ल्याइदिएको अरे।
डल्ले खोर्सानी
अब त सक्यो नि त खोर्सानी।
सिजनको डल्ले।
भयो नि भयो। लैमा
मनकुमारी सोचाइमा छ।
म सेन्टीमा छु भन्नु न। के गरेको? ए जे पायो त्यही।
ए टके त ढल्लै जाठा।
अहिले भर्खर आएर अब भोक्से खानु हुँदैछ सरले चाहिँ। नमस्ते गर्दा तँलाई कति घन्टा लाग्छ बोलाउनुलाई? अहिलेदेखि त हो नि त 2 घन्टा भयो यसलाई पर्खेको।
छोरा त त्यही आमाको त हो।
अचम्म हो। अनि यसले के काम गर्छ त? म त काम सकाएर आउँछु भन्दै पो काम गरिरहेको छ, यो सुतिरहेको छ मोबाइल हेरेर।
त्यही नि उहाँ पुग्दा नि आइपुगेन आधी घन्टासम्म पनि।
अँ अँ त्यो त त्यही हो नेपालमा, नेपालको खुन्दो उँधो न उँभो। ल हामी चाहिँ भोक्से खाइसक्यौँ, घाम तापेर यस्तो मजा आइरहेछ, रमाइलो भइरहेको छ।
खायो कि भुटुनी खायो कि
सोप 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 गाइस, आफ्नैमा फलेको सोप, आफ्नैमा। यो चाहिँ सासूको है, फेरि सासूले बनाएको है, मैले रोपेको चाहिँ होइन। मेरो मम्मीले नि त्यहाँ लट्टे टिपेको छ। हामी चाहिँ घाममा बसेर सागसब्जीको जुहो गर्दैछौँ। हाम्रो गाइजहरू चाहिँ कता कता जानुभयो, अनि हामी चाहिँ यहाँनिर बारीमा। अब गर्मी नै भयो मम्मी अहिले त फेरि। गाइस के छ खबर मेरो छोराको? मेरो छोराले धेरै पढिरहेको छ।
हो क्या भर्खरै तपाईँको खुबै सफा, तपाईँको खुबै सफा।
मैला अनुहार नदल त्यसरी, अनुहार नदल त्यसरी। बोलिस् बोलिस्। ल हेर अब यहाँनिर यो नगर्न।
खोइ कहाँ कहाँ फोहोर लाग्यो, कहाँबाट फोहोर?
मलाई रिस उठाउँदैछ रिहान गुरुङले, मलाई रिस उठाउँदैछ।
फोहोर चाहिँ कहीँ लागेको छैन।
त्यो अनुहारको मैला चाहिँ कसरी दलेर त्यहाँ लुगामा दल्नु?
फुर्का लाग्यो, फुर्का लाग्यो फोहोर खोइ, खोइ फोहोर, फोहोर खोइ, फोहोर खोइ।
तैँले धुन्छस्? तैँले धोएको छस्? तैँले धोएको छस्? तैँले धुन्छस्? तैँले धुन्छस्?
तपाईँको आँखा देख्दो रहेछ फोहोर चाहिँ।
अनि फेरि मैले यहाँनिर फेरि चोकाटेँ भने फेरि मन पर्दैन होला नि फेरि। खोजिस् खोजिस्।
त्यो छोड्नै छिटो।
आगो त
यिनीहरूलाई पकाइदिनु होला नि।
यतिकै खानुभयो।
अनि राम राम, म त्यस्तै खान्छु।
जाडो हुँदैन गाइज।
गर्मी हुँदैछ, म हट भएर आएको, म हट भएर। ल हाम्रो चाहिँ हाँसको मासु पाक्दैछ आगोमा, हाँसको मासु बजाएर। गाइस आज चाहिँ हामी हाँसको मासु खान्छौँ चट लगाएर।
हामी
यहाँ जो हाँसको मासु पकाउनुलाई उपस्थित हुनुभएछ,
पकाउन होइन खानु। यहाँ झोल लगा भनेर मार्नु आँटेको।
पकाइसकेर अब खाइसक्ने बेला हुँदैछ।
मलाई झोल पो लगाउनु। नयाँ मान्छेले यहाँ मलाई झोल लगा भन्दैछ हाँसको मासुमा।
थाहा छैन मलाई, ग्रेभी चाहिँ खाएकै हो हामीले फ्राई।
म कुकमेलाई सिकाउँदैछु आज, म सेफलाई चाहिँ सिकाउँदैछु आज झोल लगा भनेर। यो
नयाँ मान्छे नयाँ टेस्ट होला नि त, होइन?
नयाँ मान्छेको अब कुरा होइन त, नयाँ कुरा राख्नु पायो नि त।
पायो नि त तिमीले।
होइन खानेले खान्छ कि तर मिठो हुँदैन। ठस्स
दर्रो न दर्रो हुँदो रहेछ हाँसको मासु। त्यो छोरी भदैनीहरूले नि बुझ्दै बुझ्दैन कुराकानी।
कस्तो बास्ना आयो? अहिले त मलाई मासु लागिरहेछ हौ।
के अरे है, के को?
बास्ना जस्तो पायो त यो खसीको मासु जस्तो। खसीको मासु जस्तो बास्ना।
अँ दर्रो पो हुन्छ त्यो मासु त।
यसो हुँदो रहेछ नि। अन्त मसला ज्यादा चाहिन्छ।
अँ
त्यहाँ चाख्नु।
अहिले भोकै छैन, टमाटर जिउँदैछ। ओइ
नातिनीलाई चाख्नु मन परिसक्यो अरे हौ।
हालेर कि उयो गर भने होइन हौ, भुटो होइन अर्ग्यानिक त होइन होला क्या।
रत्ती लाउनु त नि खोइ।
ए आँटा छ भने त बनाउँदा भइहाल्यो नि त अनि। आमा
फुस्किन आँटिसक्यो, घरि झोल लगा भन्छ, घरि अलिकति निकाल्नु न चाख्नु भन्छ, मलाई के त अब अस्ति घरि सुँगुरको ए के अरे भैँसीको जस्तै गनायो भन्दैछ।
म त एक घुरीलाई खुवाइसकेँ।
को को एक हुरे चाहिँ दुईजना त होला नि एक हुरे।
सेजा, बज्जु, समिरे, युजाले खाइसक्यो।
यो चाहिँ
अब आन्द्रा भुँडी पकाउँदैछु।
बिउजाले चाहिँ नखाएको
के आन्द्रा भुँडी?
ल अब चाहिँ हाँसको मासु कस्तो हुन्छ एकछिनमा खाएर
आन्द्रा भुँडी बिउजाले
हाँसको।
पकाएर रेडी भएपछि देखाउँछु ल।
अनि
के हो यो?
चाख्ने आयो है, चाख्ने। आमा कति डह्रो हो न, डह्रो पनि सेलाएर मात्र म त यसो तातो खाँदिनँ।
त्यो लन्ठा मासु त के खालको म त
10 घन्टा लाग्दो रहेछ है पाक्नु। ल हाँसको मासु खायौँ ल साथीभाइहरू।
खाएँ ल।
जाडो मौसममा बाफ पनि उठ्दैछ, म धेरै तातो चाहिँ खान सक्दिनँ है।
तपाईँ नि हेर्नुहुन्छ नि बज्यू मोबाइल चाहिँ?
हेर्छु त नि, मेरो साथी नै हो।
खायौँ ल।
भन्दा छिप्पिएको रहेछ।
खै छ कि छैन म थाहा पाउँदैन, म हेर्नु पाए पनि भयो। कति फोका र फुकुल्ली उठ्छ कि हेर्ने यस्तो भए।
के गर्नु फेरि माथि जान्छ त, यहीँ बसेर खाएको भए नि हुन्थ्यो नि। ल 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 के हो यो?
गाइजहरू भन्नुहोस् अब हाँसो कि होइन भनेर।
के को मासु हो ल साथीभाइहरू हेर्नु त। यो त पेनगुइनको हो कि क्या हो? त्यो भन्छ नि त्यो के अरे कि
ल जान्छ मेरो बुढी।
ल जा। भिडियोमा के के खा भन्छ।
कस्तो गरिदिएको हौ खुनमा लत्ते।
स्टार फिस हौ, स्टार फिस। पन्जा पनि यस्तो परेको छ, यस्तो पन्जा छ।
नेपालको पिङ्गुइन हो गाइज, यो चाहिँ नेपालको पिङ्गुइन हो।
होइन यहाँ पनि मासु मासु छ त नि यसमा पनि। ल यसमा हेर साथीहरू, आम्मामा खतरा देखिरहेछ है।
छोइला जस्तै देख्दैछ।
यो चाहिँ स्पेसल्ली हाँसको मासु गाइस, खायौँ ल। कोही कसको छोरा?
किर्ची मिर्ची हो
किर्ची मिर्ची कलेजो जस्तै छ त, के हो यो? कलेजो मिठो हुन्छ क्या
त्यो बाउ। आँखा चाहिँ देखेको छैन तर।
डल्ले के हो? खायौँ ल तातो तातो भात, लट्टेको साग। मैले बिहान दिउँसो खोजेको लट्टेको साग खायौँ ल। आमामा हिउँ जस्तो भएछ, तताउनु पर्थ्यो नि। ल खान्छ होला। म त्यही अब अगाडि नै खाएँ ल, कति बेला खाम खाम भइसक्यो।
खाएँ ल, दाल चाहिँ यहीँ खाने।
रास चाहिँ थोरै भयो नि भातको। आमाहरू सबैजना खाइसकेर अनि मैले लिएर आएको।
खोर्सानी यो
खायौँ ल हाँसको मासुसँग भात खायौँ ल।
पनि हाम्रो नाना
सोनम दाई खायौँ ल। मिठो छ, मिठो रहेछ भन्नु न।
मिठो
यता त खाइसकेर होइन ढस्स परेर बसिरहेको छ।
पेटै घोचिरहेको छ।
लै
आया खायौँ ल, चाख्यौ इन्दिरा?
खाँदैछु, अघि चाखेको मिठो छ।
ल मिठो छ। अब खै त नि भाउजू चाहिँ कहाँ बस्ने? लु छिटो खाएँ ल हाँसको मासु र भात।
उयो
के अरे
भयो।
सरकारी नोकरी? फेरि डल्ले खोर्सानीले मेरो त पेट दुख्छ, त्यही पनि खाइदिएँ।
आमा।
खानु न बसेर अब।
यो हाँसो मासु छ भने नदिएको।
अनि यो मसला सरी बनाएर पकाएको छ अनि उसिनेर मिठो हुँदैन।
तर उनीहरू सादा छ मिठो थियो नाति बोजूको।
ए त्यहाँ पनि अझै छ रक्सी। रक्सी छ रक्सी।
कहाँ छ कहाँ छ?
इन्द्र खानु
दाल लगाएको
जामा त यत्तिकै मिठो लाग्छ। दाल छ नि तल, बिग्रिँदैन होला।
बिहानको आएको पनि बिग्रिँदैन, बिग्रिन्छ।
भोलि झानेर खाने क्या, भोलि खानु।
अब म पैसा, हाम्रो पैसा भएदेखि त म रोइला हान्नुहुन्थ्यो है।
कसको पैसा रहेछ?
ल ल ल ल ल ल, अब चाहिँ भयो, अब चाहिँ हामी गेम खेल्ने।
भयो के भएको रहेछ?
हाई गाइस, हामी चाहिँ गेम खेल्दैछौँ अब।
हामी चाहिँ रङ एन्सर गेम। जसले रङ भन्छ त्यसले जित्यो, जसले राइट भन्छ त्यसले कुटै खायो। ल
अनि जित्नेले चाहिँ के छ त नि?
हाँसको मासु कचाउने, हाँसको मासु कचाउने। ए यसले हान्ने, दुई टुङ्ग हान्ने र रङ एन्सर भन्नुपर्ने, राइट एन्सर भन्नु भने चाहिँ कुटा खान्छ।
उयो ल छिटो ल है ल ल
राइट एन्सर भन्नु भने चाहिँ कुटा खान्छ क्या।
ल यसो रक पेपर सिजर गर्नु न, जसले जित्छ त्यो त्यो त्यो
लु
सिजर भनेको चाहिँ कस्तो, रक पेपर चाहिँ कस्तो त नि?
यहाँ
रक यस्तो, rock paper Caesar.
paper rock paper जुन जे गर्दा नि हुने, अरूलाई नदेखाइकन गर्नुपर्ने। छिटो rock paper rock paper scissor, ल छिटो rock
सेतो खानेकुरा
Rock paper rock paper scissor.
paper rock paper scissor. तपाईँ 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 हारिसक्नुभयो। तपाईँले ल सुरु बाख्राले के खान्छ?
ल मासु
के एक घन्टा हो भन्नु पाउँदैन हो। ल
टुङ टुङ हान्नु न,
अलिक पानी हाल्नु न,
अलिक
टुङ टुङ गर्ने क्या, हातमा पक्रिराख्नु न हौ।
ए ल
यो चाहिँ
टोइलेट गएर के गर्छ? हेर ए हग्छ भन्नु,
तपाईँको पालो।
अनि टोइलेट गरेर हुँदैन त,
भात खान्छ, भात खान्छ,
उल्टा भन्नुपर्ने हो त,
ढिलो भयो।
उल्टा भन्नुपर्ने क्या।
उल्टो भन्नुपर्ने क्या।
ल
ए अब कसले भन्नुपर्ने?
उसले भन्ने, उसले मलाई
फ्रिजमा के राख्छ? अँ भन न छिटो, ढिलो भन्नु,
अलिक हान्नु पर्यो क्या।
छिटो क्या, छिटो भन्नु पर्यो। तिर्खा लाग्यो भने के खाने?
भात खाने।
गुड।
अब मेरो पालो।
अँ अँ भन्नु पर्ने अरे मजाले।
भात केमा खाने?
भाँडामा
टङ टङ हान्नु न, कस्तो अचम्म।
अलिक ठङ ठङ यसरी त गेम हुँदैन है, अलिकति अलि हान्यो।
अन्त फेयर हुनुपर्छ, फेयर हुनुपर्छ क्या।
अँ
छिटो तपाईँको पालो अब।
मेरो
अब मनकुमारीको टर्न है। सुँगुरले के खान्छ?
घाँस खान्छ,
अलिक छिटो भन्नुपर्ने अरे, ढिलो भयो।
छिटो भन्नु है अलिक।
घाँस खान्छ भनिहालेँ नि त
भयो भयो भयो।
ल ल ल
म पो उयो हुँदो रहेछ हौ, छ्या।
बोतलमा के हाल्ने?
मासु हाल्ने। अँ भन अनि।
भात केमा पकाउने?
थालमा।
अँ भन्नु पर्यो, हाँस्ने होइन, अँ भन्नु पर्यो। त्यो चाहिँ भरे हो।
अब मैले छु, मलाई हो अब।
हग्नु जाँदा, ए होइन, हग्नु जाँदा भन्नु हुँदैन।
हुँदैन। अनि के अरे भन्ने होला क्या।
क्यासिनो फेरि दिमाग हुँदैन।
भात कुन कलरको हुन्छ?
रातो
दाँत केले मस्काउने?
साबुनले।
सुन्नुहोस् है गाइजहरू,
आउँदो रहेछ मजाले साबुनले यसरी साबुन।
दाँत चाहिँ उयो के अरे साबुनले मस्काउँछ अरे।
अँ ल तिम्रो पालो, मेरो पालो।
अनि मनकुमारीको बुढाको नाम के हो?
स्याल।
अनि सेतो
ल खुनको कलर के हो? हान्नु हान्नु सेतो पनि हुँदैन, खुन सेतो, खुन सेतो पनि हुन्छ क्या।
अलिक पानी औ टङ,
हरियो भन्नु पर्दैछ।
ल
अलिक ठङ हान्नु पर्यो।
तपाईँको पालो, तपाईँको पालो। अलिक साह्रो पो हान्नुपर्छ त।
ल है, बिरामी भयो भने कहाँ जाने?
जङ्गल जाने
स्कुल जाने।
जे पायो त्यही भनिदिने।
मुखमा आएन नि त।
कोसला दिदीको बुढाको नाम के हो?
धनबहादुर। अँ
मनकुमारीको दिदीबहिनी कतिजना छ?
एकजना।
एकजना भोलि तपाईँको नानाले हेऱ्यो भने चाहिँ मनकुमारीको दिदी बहिनी चाहिँ एकजना छन् करे।
स्यालबहादुर, स्यालबहादुर। अनि मेरो पालो, मेरो पालो।
टर्न होइन। बजार जाँदा के किन्ने?
आलु। ए
जाडोमा के खाने?
भात खाने।
जाडोमा गु खाने होला, जाडोमा आइस खाने। ल छिटो।
टोयलेट किन जान्छ?
मुत्नु। ए भात खानु भन्नु पर्दैछ, पानी खानु भन्नु पर्दैछ। तपाईँको पालो।
साबुनले के धुन्छ?
साबुनले
छिटो।
अनि त्यसपछि तरकारी पकाउँदा के हाल्ने?
आलु। ए होइन होइन,
आलु हाल्ने।
अनि
अनि अब मनकुमारीको टर्न होइन। इटली जाँदा केमा जाने?
हिँड्दै।
हिँड्दै हान्नु न, किन घोडा जाने भन्नु?
घोडामा।
हिँड्दै पनि जान्छ त होइन, सुँगुरमा जान्छु भन्नु।
ए।
सुँगुरमा चढेर। अनि
निद्रा लाग्यो भने कहाँ सुत्ने?
बारीमा।
तपाईँले भन्ने हो, कौशला दिदीले भन्ने हो।
मलाई पो सोधेको होइन। ल भइसक्यो। अब कसको पालो?
अब मनकुमारीको टर्न।
तपाईँको पालो। अब एन्सर त उयो छिटो आउँदो रहेछ, मलाई पनि आउँदो रहेछ।
देउता कहाँ हुन्छ?
घरमा।
काटेर भन्नु पर्दैन,
टोयलेटमा भन्नु छैन।
आफूलाई चाहिँ आउँदैन अनि अरूलाई चाहिँ सिकाउँछ क्या फेरि। छिटो।
गीत बज्दा के गर्ने?
कसलाई सोधेको?
तपाईँलाई।
ए बिर्सेछु त मैले त।
भयो भयो। समीर कसको छोरा हो?
मेरो।
अब मनकुमारी टर्न है। टाउकोमा के हुन्छ?
जुम्रा।
आलु भन्नु पर्दैन। अँ छिटो छिटो।
साग कहाँ फल्छ?
मलाई साग टेबलमा।
अनि साग कहाँ फल्छ? अब कसलाई ए मनकुमारीको टर्न होइन।
तपाईँको पालो।
पिरो हुँदा के खाने?
पानी खाने।
हान्नु न।
अनि
ए अँ अँ अँ।
अनि चियामा के पकाउने?
आलु। त्यही आउँदो रहेछ मलाई त आलु।
एउटा त्यो झन् त्यो अघि मैले भिडियो देखाएकोले त झन् गु गु भन्छ खालि। त्यहाँदेखि छोरी कहाँ छ? अब म के हो, हान्नु न।
फेरि उयसमा कता कता छ भने कति बेला भनिरहेको छु, दुलोमा छ भन्नु पनि पर्दैन, दुलोमा छ भन्नु पनि पर्दैन,
अन्त हावा जस्तो क्वेसन चाहिँ हुन्छ नि।
ल के हावा जस्तो, हावा जस्तो सोध्ने हो नि।
हावै भन्नुपर्ने रे क्या।
उल्टो उल्टो भन्नुपर्ने हो क्या, उल्टो भन्ने होइन। चामल केमा राख्छ?
गइना।
प्लास्टिक। ए
ए।
ओ प्लास्टिक हान्नु न हौ।
आयो
छिटो। घर कहाँ छ?
लु छिटो न, अनि मलाई घर पुऱ्याइराख्नु।
जङ्गलमा।
इन्दिराको छोराछोरी कतिवटा छन्?
एउटा 12वटा भनिदिनु पर्थेछ।
मनकुमारी टर्न होइन।
अँ
दुध केले दिन्छ?
मैले।
मैले लु कफी खाने दुध निकाल्नु
जाडोमा त।
जाडोमा। अनि
अब कसलाई दिएको टर्न होइन। कुकरमा के पकाउने?
ला बिर्स्यो, पानी पकाउने।
हान्नु न, आइया।
अँ भाउजूको पालो।
अनि मनकुमार ए कौशला दिदीको सासूको नाम के हो?
कुखुरा।
ओ नम्बर राख्नु न।
अँ
हाम्रो मम्मीको नाम के हो?
दिलमाया, दिलमाया।
अनि त्यहाँदेखि पख्नु पख्नु। टेबल कहाँ राख्ने?
जङ्गलमा।
मनकुमारीले त सबैलाई जङ्गलमै राख्ने अरे।
राइट राइट गर्छ त हौ।
कौशला दिदीको टर्न होइन।
अनि
आलु केमा पकाउने?
टेबलमा, जङ्गलमा।
तेलमा भनिसक्यो। तेलमा आलु।
नबजान कत्रो बजाएको।
ल ल, आजलाई यति नै। भोलि हामी क्वेसन लेखेर आउनेछौँ।
भोलि खेल्ने। अनि आज चाहिँ क्वेसनै सोच्नु पर्यो नि, एन्सर त झन् सोच्नु परिहाल्यो।
ओके। अनि फर्स्ट प्राइज सेकेन्ड प्राइज नि हुनु पर्यो नि त नि।
फर्स्ट प्राइजलाई उयो खोर्सानी।
नन्ठी हो, खत्तम भयो त।
ए हो डन्ठी।
ल यस्तो गर्नु न। Bye bye.